नमस्ते नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। म अमर अनुरागी अन्जान। आज भने म तपाईँहरूको बिचमा हामी चाहिँ यसरी घुमिरहेका छौँ। आजको यो भिडियो भने दोहाको फ्यामिली पार्क कर्निसको भिडियो हो। मेरो साथमा मेरो प्यारी श्रीमती अनि दिदी हुनुहुन्छ। हामी चाहिँ यो कर्निसको फ्यामिली पार्कमा फ्राइडेको दिन यसरी घुमिरहेका छौँ। धेरै लामो समय पछाडि यसरी घुम्दै घुम्दै हामी चाहिँ दोहाको सिटी सेन्टर ठ्याक्कै अगाडि पर्ने कर्निसमा यसरी घुमिरहेका छौँ। परदेशी जिन्दगी हो, कहिलेकाहीँ घुम्न मन लाग्छ, रमाउन मन लाग्छ होइन, तर भने जस्तो समय अनुकूल भइदिँदैन। यद्यपि यो सबै समस्याको बावजुद पनि यसरी हामी घुमिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यति रमाइलो छ। एउटा चाहिँ स्विमिङ पुलदेखि लिएर सफारी, मान्छे आवात जावत गर्नको निमित्त बनाइएको सफारी पनि छ। सायद तपाईँहरू पनि कतारमा हुनुहुन्छ भने यो ठाउँमा धेरै अगाडि तपाईँहरू जानुभएको थियो होला। कतिपय अवस्थामा आफ्नो फ्यामिली, आफ्नो साथीभाइसँग पनि घुम्न जानुभएको थियो होला। म चाहिँ पहिलोचोटि यो ठाउँमा पुगेको थिएँ। कतार त लगभग योभन्दा धेरै वर्ष अगाडि पनि म आएको हुँ, तर यसरी घुमफिर भने कमै मात्रामा गरेको थिएँ। यद्यपि यो समय भने म यो ठाउँमा घुम्दै घुम्दै हामी फ्यामिली सहित यो ठाउँमा भिजिट गर्दै पुगेका थियौँ। हेर्नुहोस् त कति सुन्दर फुल। यहाँ यो फुल जोगाउनको लागि, यो फुल फुलाउनको निमित्त धेरै सङ्घर्ष गरेर यहाँको जुन कतार गभर्मेन्टले यति धेरै लगानी गरेर पर्यटकको लागि सुन्दर बनाउनको लागि, यो ठाउँको सुन्दरताको लागि यति मेहनत गरेर बनाइदिएको छ। हेर्नुहोस् त कति रङ्गीचङ्गी फुलहरू, मरुभूमिमा यति सुन्दर फुल, जहाँ कि नेपालमा यति सुन्दर ठाउँ छैन होला, तर मरुभूमिको सहर दोहा पनि यति सुन्दर, यति हरियाली देख्दाखेरि मन आनन्द हुन्छ होला। भिडियोमा कैद गरिएको दृश्य हो दोहा कर्निस फ्यामिली पार्कको। मेरो श्रीमती चाहिँ नाच्न, गाउन, टिकटक बनाउन भने चाहिँ एकदमै उत्सुकता जगाउने मान्छे, त्यसैले ऊ नाचिरहेको छ। स्विमिङ पुलसँगै यहाँ देख्न सक्नुहुन्छ विभिन्न फ्यामिलीका बच्चा बच्चीहरू चाहिँ यसरी आफ्नो मनोरञ्जनको लागि चाहिँ यसरी घुमिरहेका छन्। हामी पनि त्यही वरिपरि घुमिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कति आनन्द, समुद्रको छेउमा मान्छेहरू यसरी घुमिरहेका छन्, रमाइरहेका छन्। महलमा बस्ने, ती ठुला ठुला घरमा बस्ने व्यक्तिहरू यसरी खुल्ला आकाशमुनि रमाइरहेका छन्। हामी भन्छौँ सपनाको ठुलो घर बनाउनु पर्छ, ठुलो एउटा सपना देख्नुपर्छ अनि ठुलो घरमा बस्नुपर्छ। तर हेर्नुहोस् त, मान्छे यति ठुलो सहरमा पनि खुल्ला छहारी, खुल्ला बगैँचा, खुल्ला स्विमिङ पुलमा रमाइरहेका छन्। हामी पनि त्यसै गरी रमाइरहेका छौँ। कतारको यो रमणीय दृश्यहरू तपाईँलाई भिडियो मार्फत भए पनि म पनि भिजिट गराइरहेको छु। यहाँ तपाईँले यो भिडियोमा जति पनि देख्नुभएको दृश्य अति नै सुन्दर छ। जस्तो भिडियोमा देखिएको छ, जस्तो भिडियोमा देखिन्छ, त्योभन्दा पनि अझ धेरै सुन्दर छ घुम्नको लागि। हेर्नुहोस् त, यहाँ एकजना महिला झन्डै लड्नुभयो। यद्यपि फेरि पनि यो ठाउँमा एकचोटि फेरि पुनः गएर भिडियो बनाउने मन छ। समयले साथ दिएसम्म, समयले कतिसम्म साथ दिन्छ। मेरो श्रीमती चाहिँ मोबाइल चलाउँदै टिकटक भिडियोको लागि चाहिँ अडियो रेकर्डहरू खोज्दैछिन्। टिकटकमा ड्राफ्ट गरेको भिडियोहरू अथवा अडियोहरू खोज्दै। कति सुन्दर दृश्य छ, हेर्दा पनि मनमोहक, मनलाई आनन्दित तुल्याउने। यस्तै छ साथीहरू, कतारको बसाइ लगभग 6-7 महिना कम्प्लिट भइसक्यो। यस बिचमा घुम्ने फिर्ने भन्दा पनि आफ्नो काम कर्तव्यलाई नै अगाडि बढाउँदै गर्दाखेरि घुम्ने अवसर कमै मिलेको थियो। सबैजनालाई कतारदेखि नेपालसम्म हुनुहुने सम्पूर्ण साथीहरूलाई यसै भिडियो मार्फत सम्झना छ मनैमा, बिर्सियो कसैले नभन्नुहोला। यस्तै यस्तै भिडियो बनाउँदै बनाउँदै हामी दोहाको कर्निसबाट फर्किने समय भइसकेको छ, किनभने शुक्रबारको दिन प्राय मेरो छुट्टी हुँदैन। यद्यपि छुट्टी नभए तापनि केही समय, 1-2 घन्टाको समय निकालेर हामी चाहिँ घुम्न गएका थियौँ। हेर्नुहोस् सुन्दर दृश्यसँगै अब यो भिडियोबाट फेरि बिदा हुने बेला आइसकेको छ। फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुने बाचाका साथ यो भिडियोबाट बिदा हुन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? तपाईँहरू दोहा कतारमा को को हुनुहुन्छ र यो ठाउँमा को को पुग्नु भएको छ? तपाईँले आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जनाउनुहोला है त। Okay, thank you, thank you so much सबैलाई, मिस you है त।